छोरी, हिजो बजारबाट किनेको कुर्ता लगाएर बस्नु है, प्यान्ट लगाएर बस्दा फेरि हेर्न आउनेले संस्कारी नठान्लान्। भान्सा कोठाबाट आगो फुक्दै गर्दा आमाले मैले नसुन्नुला कि भनेर जोडले भन्नुभयो। त्यही बेलामा मेरो फोनमा my love लेखेको नामबाट रिङ बज्यो। My love भनेको मेरो आकाश, मैले माया गरेको मान्छे। हतपत आफ्नो गहभरिको आँसु पुछे अनि रुन्चे स्वरमा हेलो भने। सानो, उताबाट पनि मेरो जस्तै रुन्चे स्वर आयो। म भक्कानिएर रोएँ। कसैले सुन्लान् कि भनेर हतपत ढोका बन्द गरेँ। कान्छु, म पनि यति बोले बस। सानो, मैले मनाएँ भने मान्नुहुन्छ होला नि बाबा मम्मीले। प्रतीक्षा, ए प्रतीक्षा, होइन के गर्दैछे यसले माथि बसेर यहाँ आएर मलाई भान्सामा सघाउनु नि, आमा तलबाट कराउनु भयो। कान्छु, तपाईँ र मेरो औकात मिल्दैन अरे, मेरो बाबा अनि मम्मीले भनिस्या। तपाईँ सानो परिवारको मान्छे रे, तपाईँसँग बिहे गरे म कहिले यो घरमा नआउँदा हुन्छ भन्नुहुन्छ बुवा, उहाँको इज्जतमा दाग लाग्छ रे कान्छु। मैले सुकसुक गर्दै नसकी नसकी बोलेँ। तिमीलाई बस्न मिल्ने घर छ सानो, तिमीलाई तिम्रो घरमा जस्तै माया गर्ने आमा बाबा हुनुहुन्छ, बस त्यही एउटा महल जस्तै घर छैन, तर त्योभन्दा ठुलो त मेरो मन छ, हाम्रो घरको माया छ। आकाशले मलाई सधैँ जसै गरी सम्झाउन थाल्नुभयो। हेर्नुहोस् न कान्छु, यहाँ मन ठुलो भएर नहुने रहेछ, परिवार धनी अनि घर ठुलो हुनुपर्ने रहेछ। त्यसैमा त छोरी दिनेको बाउको आमाको इज्जत अडिएको रहेछ। मेरो आँसु अझै रोकिएको थिएन। त्यो मैले पछि कमाएर गराउँछु नि सानो, हुँदैन र। आकाश मभन्दा बेसरी रुनुभयो। मेरो नाम प्रतीक्षा मात्रै राखिदिनु भयो, तर मलाई कोहीलाई पर्खिनुहुन्न भनेर सिकाउनु भयो। सानो, आकाश भक्कानो छोडेर रोएको म सजिलै अनुमान लगाउन सक्छु। दिदी, बाहिर ढकढक गर्दै भाइले बोलायो। मैले हतपत फोन काटेँ, आँसु पुछेँ अनि सम्हालिएर ल आएँ त जाँदै गर भने। म जान खोज्दै थिएँ, फेरि त्यति नै बेला मेरो मोबाइलमा लभको रिङ बज्न थाल्यो। आमा आउनुभयो। म आत्तिएको थिएँ के हुने हो भनेर। आकाशको फोन आउन बन्द भएको थिएन अझै। चुक्कु लगाएर फेरि फोन रिसिभ गर्न मन लाग्यो र गरेँ। मैले हेलो भन्न नपाउँदै उताबाट आकाश बोल्नुभयो पहिले नै, किन फोन काटेको सानो? उहाँको रुन्चे स्वरमा मैले केही परिवर्तन देखिनँ। कान्छु, मम्मीले बोलाउनु भएको थियो त्यही भएर। 1 बजेतिर मलाई हेर्न आउँछन् रे, अहिले किचनमा काम छ त्यही भएर। मलाई छोडेर बिहे गर्छौ सानो? आकाश बच्चाको जस्तो गरी भक्कानो छोडेर रुन थाल्नुभयो। म मौन बस्नु सिवाय केही उपाय देखिनँ। फोन काटेर बिस्तारामा फालेँ अनि दुवै हातले बेसरी आँखा छोपेर म पनि बिस्तारामा फालिएँ। यसरी फालिएँ कि मानौ कोहीले मलाई जबरजस्ती पछारेको। आमा बाबाले त छोराछोरी हाँसेको खुसी भएको हेर्न चाहन्छन् होइन, खोइ त म रोएको बाबा मम्मीले बुझेको। तलबाट मम्मीले फेरि बोलाउनु भयो। म आँखा राम्ररी पुछेर तल ओर्लिएँ। हेर छोरी, तैँले आकाशसँग बिहे गरेको भए सधैँभरि यसरी आगोमा पकाउनु पर्ने थियो। ग्यास फेरि आजै सकिनु पर्या अनि आजै ग्यास सर्टेज हुनु परेको। मम्मी आकाशलाई सराप्दै हुनुहुन्थ्यो कि ग्यास सर्टेजको यो देशको अवस्थालाई मैले बुझ्न सकिनँ। आमा, आखिर खाना दुवैमा पाक्छ होइन र, बरु अझै मिठो पाक्छ रे लिपेको चुलोमा त। मैले आकाशकोतिर अलिकति बोलिदिएँ बडो हिम्मतका साथ। मनमा डर थियो के भन्नुहुन्छ भन्ने कुराको। छोरी, तिम्रै खुसीको लागि हो यो सब गरेको, तिमी आकाशसँग खुसी हुन सक्दिनौ छोरी, बुझ्ने कोसिस गर हामीलाई। आमाको त्यो फकाइमा मैले स्वार्थ पाएँ। कसैले आकाश विरुद्ध अलिकति पनि नराम्रो बोल्यो भने मलाई सबैभन्दा पहिले पिर पर्थ्यो। सायद यही होला साँचो मायाको परिणाम। आमा, तपाईँ बाबासँग डिभोर्स लिएर बस्नुहोस् सक्नुहुन्छ। तपाईँले बिहे गरेर माया गर्नुभयो, आफ्नो ठान्नुभयो। म बिहे नभई आकाशलाई तपाईँले बाबालाई गरे जत्तिकै माया गर्छु, के फरक छ यसमा? तपाईँ बाबालाई छोडेर बस्न सक्नुहुन्छ अनि मलाई चाहिँ किन आकाशलाई बिर्सिदेऊ भन्नुहुन्छ? तपाईँ र बाबाको नाता अनि मेरो र आकाशको नातामा एउटा सिन्दुरको बाहेक अरू फरक देख्दिनँ म। अनि किन त आमा? हामी एकअर्काको भइसकेका छौँ, बस अब सामाजिक रूपमा यही सिन्दुर लाउन मात्र बाँकी छ आमा। मैले टिलपिल टिलपिल आँसु बगाउँदै बोले, मुटु हल्लाउँदै बोले, चुप लाग अब, आज केटा हेर्न आउँदैछ, उनीहरू त हामीभन्दा माथि खानदानका हुन्, इज्जत डुबाउलिस् नि फेरि। आमालाई मेरो आँसुको भन्दा बढी पिर आफ्नै इज्जतको छ। लाग्यो बुबा आमाहरू पनि त आखिर स्वार्थी नै त हुँदा रहेछन्, नत्र मेरो बगेका आँसुहरूको मूल्य बुझ्नुहुन्थ्यो होला। नआत्तिनुहोस् आमा, म तपाईँहरूको इज्जतमा दाग लाग्ने कुनै काम गर्ने छैन। म केही कुरा खोल्ने छैन। मेरो आकाशसँगको प्रेम मनमा नै मार्नेछु। म आँसु पुस्दै बोलेँ, अब मलाई के गरौँ कुनै सोच्ने शक्ति नै थिएन, न त अरू उपाय नै थियो मसँग। यस्तै सोचिरहेको थिएँ। आमाले बोलाउनु भयो, तल आऊ छोरी चिया लिएर। सायद मलाई हेर्ने मान्छे आए। भान्सामा आफूलाई मद्दत गर्न बोलाउनु भएको रहेछ आमाले। म फेरि बेल्न थालेँ। आमा रोटी हाल्दै हुनुहुन्थ्यो। मलाई आकाशको साह्रै याद आइरहेको थियो। उसको याद आउँदा अझै केवल आँसु मात्र झर्छन्। एक थोपा आँसु तप्प बेल्दै गरेको रोटीमा खसेछ अनि बल्ल थाहा पाएँ मेरो परेली त अझै भिजेका रहेछन्। यो देखेर होइन किन सुकसुक गर्छ यो केटी? आमा म नजिकै भए पनि चिच्याएर बोल्दा म तर्सिएँ, झस्किएँ। आमा, मेरो प्रेम त खोसिहाल्नुभयो, यो आँसु पनि म बगाउन नपाउनु, यो पनि खोस्न चाहनुहुन्छ र? मैले मेरो आँसु पुस्दै भने, यो सब जवानी अनि बैस हो छोरी, के राम्रो के नराम्रो छुट्याउन सक्ने क्षमता हुँदैन तिमीहरूको। आमा तेलमा रोटी हाल्दै सम्झाउन थाल्नुभयो। आमा, के शिशिरको घरमा चाहिँ म खुसी हुन्छु भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? आकाशकोमा भए भने थोरै कमाउला, तर म त्यहाँ खुसी हुन्छु आमा। मेरो औचित्यहीन शब्दहरू पोखिरहेकी थिएँ म। चुप लाग त अब। आमा झिझिएर तेल कराईमा खन्याउँदा तातो तेल उछिटिएर मेरो हात पोल्यो। आमाले हत्तपत्त मेरो पोलेको ठाउँमा चुस्दिनु भयो। आमा, अहिले यहाँ बाहिर पोलेको देख्नुभयो, आत्तिनुभयो, तर यहाँ मेरो माया गरेको मान्छेलाई धोका दिएर अरूसँग बिहे गर्न लाग्दा यो मन पोलेको किन देख्नुहुन्न आमा? सायद कुनै शब्द नभेटेर होला यति बेला मौन बस्नुभयो आमा। अझै पनि रुँदैछ कि क्या हो छोरी? आमालाई छड्के पाराले बाबा भान्साभित्र छिर्दै सोध्नुभयो। बाबाको सोधाइमा थोरै प्यार बढी कठोरपन झल्किएको थियो। मैले मेरा भिजेका आँखा लुकाउन खोजेँ बाबाको डरले। हेर छोरी, केही नराम्रो कदम नलिनु नि, तिम्रै खुसीको लागि हो यो सबै। बाबाको डर मैले उहाँको आँखामा छरपष्टै देख्न सक्थेँ। मेरो प्रेमको हारले तपाईँको इज्जत जोगिन्छ भने म हरेक पाइलामा हार्न तयार छु बाबा। मेरो आँसु बगेर तपाईँको इज्जतका काला धब्बा पखालिन्छ भने म सधैँभरि रुन तयार छु बाबा। आँसु खसिरहेकी भएर होला स्वर अर्कै भएको थियो मेरो, तर पनि यति भने बोले म जसोतसो। दिदी फोन। भित्रबाट फोन लिएर भाइ आइपुग्यो त्यही बेला। कसको? खासै मन नलागेको झैँ गरी मैले सोधेँ। उसले बाबा मम्मीको मुखमा हेऱ्यो तर केही बोलेन। उसको त्यो चर्तीकलापछि थाहा पाएँ कि त्यो फोन आकाशको थियो। ऊ मात्रै घरको एउटा मान्छे हो जसले मेरो र आकाशको साथ दिएको छ। उसले आकाशले पहिलेबाट भिनाजु भन्ने गर्थ्यो। मैले फोन रिसिभ गरेर हेलो भन्न खोज्दै थिएँ, बाबाले फोन खोज्नुभयो। होइन, आज मेरी छोरीको इङ्गेजमेन्ट छ, प्लिज तपाईँ कल नगरिदिनुहोस्। तपाईँसँग मेरो छोरीको बिहे हुनै सक्दैन। तपाईँको जस्तो सानो खानदानमा म मेरो छोरी दिन सक्दिनँ। केही आक्रोश अनि केही विनम्रतामा बाबा फोनमा आकाशलाई थर्काउँदै बोल्नुभयो। मेरो भक्कानो फुटेर आयो। मेरो आँसु एक्कासी बरबर्ती खसे। बाबाले त्यति भनेर फोन काट्नुभयो अनि स्विच अफ गरेर भाइलाई भित्र लिएर फोन राख्न लगाउनु भयो। मेरो मनमा भने अनेक कुरा खेल्न थाले, जुन कुरा मनमा खेल्नु स्वाभाविक पनि त थियो। के सोच्नुभयो होला आकाशले, के बित्दैछ होला उहाँको मनमा? आफूले माया गरेको मान्छे आफूबाट टाढा जाँदैछ, उहाँको पीडा मैले सजिलै अनुमान लगाउन सक्छु। हाम्रो मनले पीडा बुझेको छ, तर के बुबा आमाको मनले यो पीडा बुझेकै छैन त? बाबाको मोबाइलमा फोनको घन्टी बज्यो। फोन शिशिरको बाबाको थियो। केही बेरको संवादपछि फोन राखेर बाबाले भन्नुभयो, ल उनीहरू इङ्गेजमेन्ट नै गर्ने किसिमले आएका छन्, रिङ त रेडी छ नि। ए प्रतीक्षा कि आमा? बाबाले हतारिँदै सोध्नुभयो। थाहा भएर त हाम्रो तयारी पहिलेबाट छ नि, सबै ठिक छ हजुर, अलिअलि नजिककालाई चाहिँ बोलाउनु पर्यो। आमा पनि हतारिँदै बोल्नुभयो अनि भाइलाई बोलाई नजिककालाई बोलाउन भन्नुभयो। मेरो मुटुले ठाउँ छोड्यो। मलाई बाबाले माथि गएर रेडी भएर बस्न भन्नुभयो। आमाले किचनमा सबै थोक रेडी पारेर राखिदिनु भयो। उनीहरू आएपछि सुरुमा फलफुल अनि चिया रोटी लिएर आउनु है छोरी। बाबाका हतारिएको बोली पनि मलाई बुझ्न गाह्रो भएन। हत्तपत्त माथि गएँ, फोन अन गरेँ, आकाशलाई फोन गरेँ, कान्छु। उसले हेलो भन्न नपाउँदै रुँदै म बोलेँ, सानो, बाबाले अघि के भन्नुभएको त्यस्तो? कसैको हुँदैनौ सानो तिमी, तिमी त मेरी पो हौ, कहाँ अरूले खोज्न सक्छ? आकाश बालक जस्तै रुँदै हुनुहुन्थ्यो। भगवानले हामीलाई एक हुनै दिएन कान्छु, मेरो इङ्गेजमेन्ट हुँदैछ, कोही अरू नै आएर तपाईँले छोएका चुमेका औँलामा औँठी लगाइदिनेछ अनि हामीलाई सधैँका लागि टाढा गराइदिनेछ। मैले पनि रुन्चे स्वरमा भने, अनि सानो म चाहिँ के गरौँ सानो म, तिमी अर्कैको हुन्छौ, बिस्तारै बानी परौली, तर मसँग त तिम्रो यादहरू मात्र हुन्छन्, मेरो बाँकी जीवनका सहारा। म जिउँदै मर्नेछु सानो। आकाश झन्भन्दा झन् कमजोर भएको मैले महसुस गरेँ। कान्छु, शरीर एउटै खाटमा नहोला, तपाईँको आँखा अगाडि म नहुला, मेरो अगाडि तपाईँ, तर हाम्रो मन सधैँ नजिक हुनेछ, साथमै हुनेछ। यो मनले त्यो मनलाई कहिले बिर्सने छैन कान्छु। मेरो बोली रुवाईले बीचबीचमा रोकिरहेको थियो। तलबाट गाडीको हर्नको आवाज आयो। म तर्सिएँ, फोन हत्तपत्त काटेँ अनि रुँदै रेडी हुन थालेँ। My love लेखिँदै त्यो मोबाइलको स्क्रिन बल्न बन्द हुँदैन। म रेडी भएर किचनमा पुगेँ। मलाई बाबाको इज्जत जोगाउनु छ, त्यसैले आफूलाई पूर्ण रूपमा सम्हालेँ। बाबाले भने बमोजिम नै पहिला फलफुल अनि चिया रोटी लिएर टेबलमा राखेँ। मेरो हात कामेको आमाले मात्रै चाल पाउनुभयो। इङ्गेजमेन्टको बेला भयो। टेबलमा राखिएको त्यो औँठीको बक्स खोली मेरो औँलामा लगाइदिनु भयो। सबैले ताली पिटे, बेलुनहरू फुटालिए। लाग्यो मेरो सपना यी बेलुन जस्तै फुटे। मैले पनि शिशिरको औँलामा औँठी लगाइदिएँ। उफ, यो कस्तो बाध्यता, माया एउटासँग अनि बिहे अर्कैसँग। भगवानले नारीलाई साँच्चीकै धेरै सहन सक्ने शक्ति दिएर पठाएको हुनुपर्छ, नत्र यो सबै पीडा कसरी सहनु। बिहे 7 दिन पछाडि फाल्गुनको 21 गते राखियो। फोटोहरू खिचे। मलाई जबरजस्ती हाँस्न लगाइयो। मनभरि पीडा लिएर म मुस्कुराएको जस्तै गर्थेँ। यसरी सकियो मेरो इङ्गेजमेन्ट अनि सायद मेरो प्रेमको अन्त्य त्यो औँठीसँगै भयो। म हत्तपत्त माथि रुममा गएँ, कोठाको चुक्कु लगाएँ, औँठी निकाली टेबलमा राखेँ अनि अघिसम्म रोकेर राखेको आँसु भेलसरी बगाउन सुरु गरेँ। फोन खोलेँ, I am sorry कान्छु लेखेर आकाशलाई मेसेज गरेँ। कन्ट्याक्ट डिटेल्समा गएर my love लेखेको मेटाएँ अनि फोन पर राखेर मुख छोपेर रुन थालेँ। मेरो घाँटीमा माला छ, निधारमा रातो अक्षताको टीका छ अनि टेबलमा भर्खर शिशिरले लगाइदिएको औँठी छ। तर मेरो मनमा म अझै शिशिरसँग बिहे हुन्छ भन्ने कल्पना समेत गर्न सकिरहेको छैन। म रोएँ, एक्लै कराएँ, तर कसले सुन्ने मेरो रोदन, मेरो पीडा। म रुँदा रुँदै कतिखेर निदाएछु पत्तो पाइनँ। भाइले कोठा ढकढक गरेपछि झलास बिउजेँ। दिदी, भाइले यसरी बोलायो। म उसको अँगालोमा बाँधिएर रोएँ। बाबु, तेरो भिनाजु र मलाई छुट्याउन लागे। अब अरू कसैलाई नै भिनाजु भन्ने बानी पार्नुपर्छ तैँले। अब अरू कसैलाई नै भिनाजु भन्ने बानी पार्नुपर्छ तैँले। म उसको टी सर्टको पछाडि तान्दै बोलेँ, दिदी, हामी केवल कठपुतली रहेछौँ, कसैलाई माया गर्ने अधिकार हामीसँग नहुँदो रहेछ दिदी। त्यति कठिन गरेर जन्माएको अनि हुर्काएको गुण चुकाउनै पर्ने रहेछ, आमा अनि बाबाले भनेको मानेर। भाइ मलाई सम्झाउँदा आफै रुँदै थियो। भाइ, तैँले पनि अब बुझिराख्नु, माया गर्ने अधिकार हाम्रो छैन। यदि आफूले चाहेको मान्छे आफ्नो बनाउन सकिँदैन भने मायाको के औचित्य? भन्छन् माया प्राप्ति मात्र होइन, त्याग पनि हो। त्यो त्यागको पीडा कसरी सहने? चोटिलो मनमा मलम कसले लगाइदिने? उसको अँगालो छोड्न मनै थिएन। उसको कुइनाका टिसर्टको भाग मेरो आँखाबाट खसेका आँसुले भिजिसकेका थिए। तर मेरो आँसुको मूल्य नै थिएन त्यहाँ, न त रुनुको फाइदा नै थियो। तर पनि मनै त हो, दुई थोपा आँसु नझारी मान्दै मान्दैन। अब आँसु खसे केही पलको लागि भए पनि मन थोरै हल्का भएको महसुस त हुन्छ। प्रतीक्षा, ए सुमन, खाना खान आऊ, तिमीहरू के गरिरहेछौ माथि? तलबाट आमाको आवाजले हामी दुवै झस्क्यौँ, आँसु पुछ्यौँ अनि तल किचनमा बस्यौँ। छोरी, अब तिमी यो घरमा केही दिनको पाहुना जस्तै हौ, नयाँ घर जाँदैछौ। उनीहरूले भनेको कुरा केही नकाट्नु, सबै सहनु। उनीहरू हामीभन्दा माथिका खानदानका हुन्, जे काम पनि सम्हालिएर गर्नु। एउटा शिक्षकले विद्यार्थीलाई सिकाएको जसै गरी आमाले खाना पस्किँदै भन्नुभयो। मेरो आँसु साह्रै सस्तो भएका छन्, यसै खसिदिन्छन्, बगिदिन्छन्। एकातिर आफ्नो जन्मथलो छोडेर पराई घर जानु छ भने अर्कोतिर आफूले माया गरेको मान्छेलाई गुमाउनु छ। कस्तो चलन हो यो विवाह? कठै नारी, जन्मघर छाड्नु, साथीभाइ छाड्नु, लेख्दै गरेको थर छाड्नु अनि आफूले गरेको माया त्याग्नु घरको इज्जतको लागि। उफ नारी। मैले मनमा नै सोचेँ, कता कता लाग्यो कोही कोही आमाहरू छोरी भनेर पेटमै मारिदिन्छन्। यसरी हरेक पल मर्नुभन्दा त एकै पलमा मरेको जाति होइन र। बाबा, अब त खुसी हुनुहुन्छ नि? तपाईँको इज्जत जोगियो, तपाईँले जित्नुभयो बाबा। म अब विवाहको जग्गामा पनि यसरी नै मौन बस्नेछु, चिन्ता नलिनुहोस्।
घाँस राख्दै गर्नुभएको बाबालाई मैले बाध्यात्मक शब्दहरू पोखेँ। बाबा केही बोल्नु भएन। खाना खाएर सबैजना आफआफ्नो कोठा लाग्यौँ। कोठामा पुग्दा फोन बज्दै रहेछ। नयाँ नम्बरबाट थियो। काटिएला भनेर उठाइहालेँ। हेलो हेलो प्रतीक्षा, के छ खबर? आवाज चिरपरिचित नै लाग्यो, तर ठ्याक्कै ठम्याउन सकिनँ। हजुर ठिक छ, अकमकिएर जवाफ दिएँ। खाना खायौ, के गर्दैछौ? दोस्रो प्रश्नले बल्ल बल्ल आवाज थम्याएँ। फोन शिशिरको थियो। कस्तो विडम्बना, जसको मैले आवाज समेत ठम्याउँदिनँ, उसैसँग मेरो एक सातापछि बिहे हुँदैछ। खाएँ अनि हजुरले खानुभयो? मैले शिशिर हो भन्ने चिनेपछि बल्ल प्रतिप्रश्न गरेँ। आज बाहिरै खाएर आएँ, साथीहरूले इङ्गेजमेन्ट पार्टी भने यसो। जवाफ त्यति खोट लाउने खालको थिएन। नर्मल गफ हुँदै थियो। एक्कासी प्रश्न आयो, मभन्दा तिम्रो अगाडि कुनै अफेयर थियो कि नै Pratiksha? Have you ever slept with someone else before? मेरो पवित्र मायाको धजिया उडाउने प्रश्नले मेरो दिमाग तात्यो, तर पनि म सम्हालिनु थियो। के सम्बन्ध थियो भन्ने बित्तिकै उसँग सुतेकै हुनुपर्छ। त्यसमाथि म सम्बन्धमा थिएँ समेत मैले शिशिरलाई बताएकी थिइनँ। आखिर मैले उसको तुच्छ सोच अड्कल काटेँ अनि बोलेँ, होइन हजुर, म सम्बन्धमा थिइनँ। सम्बन्ध नभएपछि दोस्रो प्रश्नको जवाफ पनि पाइसक्नुभयो, अरू कुनै शङ्का छ कि? मैले रिसमा छड्के जवाफले भनिदिएँ, सम्बन्ध नहुँदैमा कोहीसँग नसुतेको हुन्छ र? उसको यो प्रश्नले चाहिँ मलाई उसले कस्तोसम्मको दर्जामा ल्यायो मैले अनुमान लगाएँ। छ्या, उसलाई मेरो हुनेवाला पति भन्न पनि घिन लागेर आयो। होइन, मेरो कोही थिएन त्यस्तो, बरु तपाईँको चाहिँ भन्नुहोस् न। मैले जति रिस उठे पनि सम्हालिएर जवाफ दिएँ अनि प्रश्न राखेँ, अचेल गर्लफ्रेन्ड नभएको कसको हुन्छ र? तर बाबाले सम्बन्ध यता तिमीसँग राख्ने भनेपछि मैले ब्रेकअप दिएँ। अब त म केवल तिम्रो प्रतीक्षा। शिशिरलाई आफूले गर्लफ्रेन्ड थियो भन्न अहम जस्तै लागेछ। त्यसो भए तपाईँ चाहिँ? मैले उसले नै राखेको दोस्रो प्रश्न राखेँ। वाट? झोकिएर रिसमा होला सायद शिशिरले फोन काट्यो। मलाई उसलाई तपाईँ भनेर सम्बोधन गर्न मन लाग्दैन थियो। बस बाबाको इज्जत जोगाउन सबथोक गर्दैछु। मैले पनि फोन गरिनँ। फोन एकछिन के खाली भएको थियो, आकाशको आयो। सानो, त्यो शब्दले भर्खर उम्लिएको रिस कता बिलायो बिलायो पत्तो पाइन। हजुर कान्छु। जाबो त्यो औँठीले हाम्रो 3 वर्षको सम्बन्ध अनि यो बोलाउने मायालु नामलाई कसरी मेटाओस्? कस्तो भयो सानो आजको दिन? आजको दिनबाट मैले तिमीलाई लगभग गुमाएँ है। माफ गर्नु सानो, मैले तिमीलाई जित्नै सकिनँ। यो दुनियाँमा पैसाभन्दा ठुलो केही रहेनछ। मेरो सानो परिवारमा जन्मनु नै भुल भएछ। आज दिनभरको पीडा उहाँको आवाजमा थियो। मेरो आँखाबाट बरबर्ती आँसु खसे, केही बोलिनँ। सानो, एउटा कुरा भनौँ, मलाई तिमीसँग केही गुनासो छैन। कति कमजोर छु म, तिमीलाई अरू कोहीले मबाट चोरेर लाँदा समेत केही गर्नै सक्दिनँ। उहाँको पीडा भरिएका शब्द अनि बोलीले मैले आफ्नो रोएको आवाज रोक्न सकिनँ। कान्छु, जोड जोडले चिच्याएँ म। हाम्रो प्रेम बुझ्ने कोही छैन कान्छु, हाम्रो प्रेमको हार भयो कान्छु। योभन्दा बढी बोल्नै सकिनँ अनि फोन काटेँ। आकाशसँग बिताएका एक एक पल याद आइरहे। मेरो यो रात आँसुमय रात हुने निश्चित थियो। यता कोल्टिने उता कोल्टिने गर्दा गर्दै कतिखेर निदाएछु पत्तो पाइनँ। मलाई यो बिहानीको शीतल हावा पनि गरुङ्गो लाग्दैछ, सबै खाली लाग्दैछ, टाउको गरुङ्गो भएको छ। मलाई जसरी पनि आकाशलाई भुल्नु थियो। मलाई अब जसरी पनि शिशिरसँगको सम्बन्धको बारे सोच्नु जो थियो। हिजोको झगडा बाबाको कानसम्म पुग्यो भने म एकदम डराएँ। मोबाइलको म्यासेज बक्स खोलेँ। Good morning, I am sorry शिशिरजी। Message पठाउन मन थिएन, तर पनि म पठाउन बाध्य भएँ। शिशिर सबैको नजरमा राम्रो हुनुहुन्थ्यो। म उहाँलाई नराम्रो साबित गर्न सक्दिनँ। त्यसैमाथि मेरो समाजले इङ्गेजमेन्ट भइसकेको तर बिहे हुन नसकेको विषय पायो भने मेरो परिवार सबै बदनाम हुने पक्का थियो। अनि मेरो बाबा आमाको के हुन्छ, म झन् डराएँ। आफ्नो जीवन देखेर मलाई दया लागेर आयो। एकातिर आफूले माया गरेको मान्छे गुमाए, अर्कोतिर नर्कको जीवन रोज्दैछु, जसको रहस्य मलाई मात्र थाहा छ। कठै मेरो जीवन। म जब आकाशसँग बोल्छु म आफूलाई सम्हाल्नै सक्दिनँ। त्यसैले अब म आकाशसँग टाढा हुनैपर्छ। मैले कठोर निर्णय लिनु नै बेस छ। म औँलामा एउटाको औँठी लाएर अर्कोसँग मन साट्न सक्दिनँ। यो संसार गलत हो। यसैसाथ मैले अठोट गरेँ कि अब उपरान्त म अब आकाशसँग बोल्दिनँ। पीडा उसलाई पनि छ अनि मलाई पनि।
परिवारको खातिर मैले मेरो प्रेमलाई निमोठ्नै पर्छ, मार्नै पर्छ, अरू उपाय पनि त छैन मसँग। फेसबुकबाट आकाशलाई ब्लक गरेँ, मोबाइलमा ब्लक गर्न सकिनँ। काश उसका यादहरूलाई आउने नदिने गरी ब्लक गर्न मिल्ने भए। गरुङ्गो मन बोकेर बल्ल तल्ल बिस्ताराबाट निस्केँ। बाथरुम पसेँ, ऐनामा आफ्नो अनुहार हेरेँ। भन्छन् आफूले माया गरेको मान्छेले आफूलाई माया गर्नु भाग्य हो रे। म भाग्यमानी भएको खै त? दुवैले माया गरेको मान्छे जीवनभर सँगै बस्न पाउनु पो भाग्य। सोचमै हराएछु। तलबाट आमाले खाजाका लागि बोलाउनु भयो। मुख राम्ररी पुछेँ ताकि मेरो रातको रुवाई कसैले पत्तो नपाओस्। छोरी, कुरा भयो त ज्वाइँसँग? बाबाले अन्डा ब्रेडको टुक्रा मुखमा हाल्दै बोलेको एउटै शब्द मेरो मनमा काँडा रोपिए झैँ रोपिए। हजुर बाबा, भयो। मैले आफूलाई सम्हाल्दै बोलेँ, अब त बाबा मम्मी तपाईँहरू खुसी हुनुहुन्छ नि? मन नभई नभई आफू ठिकै भएको देखाउनलाई ब्रेड मुखमा राख्दै बोलेँ, एकदम खुसी छौँ छोरी, आखिर छोरी कसकी? बाबाले भनेको नमान्ने हुन्छ त? मेरो राजीले आमा बाबा कति खुसी हुनुहुन्छ। मेरो गाला तान्दै बाबा गमक्क पर्नुभयो। म बनावटी हाँसो हाँसेँ। अनि छोरी कस्तो रहेछ बानीहरू, बोल्दा अलिअलि थाहा भोला नि हिजो। इङ्गेजमेन्ट अगाडि सोच्नु अनि सोध्नुपर्ने कुरा बाबाले बल्ल सोध्नुभयो। अँ बाबा, ठिकै छ सबै कुरा, तपाईँहरू बिहेको तयारीमा लाग्नुहोस्। अब नराम्रो छ भनेर न त मेरो कुरा बाबा मम्मीले विश्वास गर्नुहुन्छ, न त मेरो बिहे रोकिन्छ नै। बाबालाई खुसी बनाउन मैले झुट बोलेँ। डाइनिङ टेबलमा राखिएको मेरो मोबाइलमा म्यासेजको घन्टी बज्यो। बाबाले हतारिँदै मभन्दा पहिले मेरो मोबाइल आफूले लिनुभयो। म डराएँ। म्यासेज शिशिरको थियो। गुड मर्निङ बुढी, म भर्खर उठेको, अनि आज कता घुम्न जाने? बाबाले शिशिरको म्यासेज जोडले पढ्नुभयो। म मन नभई नभई मुस्कुराएको झैँ गरेँ। मनभरि पीडाको तलाउ हुँदा हुँदै पनि ओठमा मुस्कान देखाउनु पर्दाको पीडा कस्तो हुन्छ त, सिर्फ मलाई मात्र थाहा थियो। धन्न झगडाको कुरा म्यासेजमा शिशिरले नलेखेकोमा मनमा नै धन्यवाद दिएँ। के हो छोरी, एक रातको च्याटमै नजिक भइसकेछौ, खुसी लाग्यो। ल आज घुम्न जानु, बिहे अगाडि समय बिताएर एकअर्कालाई बुझेको राम्रो। बाबाले मोबाइल मेरो हातमा थमाउँदै भन्नुभयो, अब बिहे हुनु 5 दिन अगाडि बुझेर के गर्नु, नराम्रो भए के बिहे नगर्न मिल्छ? मनमा नै प्रश्न गरेँ। मलाई खुसी भएको जस्तै नाटक गर्न साह्रै गाह्रो भइरहेको थियो। फोनको रिङ बज्यो। फोन शिशिरकै थियो। हेलो सानो। शिशिरको त्यो शब्दले मेरो अतीत झल्यास्स सम्झायो। आकाशले मलाई सधैँ बिहान फोन गर्नुहुन्थ्यो। उहाँ जतिसुकै बिजी भए पनि, जहाँ भए पनि मेरो बिहानीको सुरुवात उहाँको आवाजसँगै हुन्थ्यो। मैले हाई भनेर जवाफ फर्काएँ। ल आज गार्डन अफ ड्रिम्स जाउँ न त घुम्न, हुन्न? शिशिरबाट मलाई आउटिङको प्रस्ताव आयो। बाबा आमा अगाडि नै भएकोले मैले कुनै नाइनास्ती गरिनँ। आज हिँडाइको अनुभव लिउन कार सर्भिसिङको लागि छोडेको छु। ल त रत्न पार्क भेटौँ अनि हिँड्दै जाउँला नि त है। शिशिरको अघिल्ला शब्दहरूमा घमण्ड थियो भने पछिल्ला शब्दहरूले मेरो अतीत याद दिलाए। ओके, हुन्छ। अब मलाई नाइ भन्ने कुनै अधिकार छैन। अब म कहाँ एक्लै रहेर म कसैको हुँदैछु। Okay, see you there at 10 है त भन्दै शिशिरले फोन राख्यो। म पनि माथि गएर रेडी हुन लागेँ। मेरो वर्तमान अब यही हो। मलाई स्वीकार्नु नै छ। मलाई मेरो अतीतलाई भुलाउनु नै छ। नभुले पनि मलाई नयाँ वर्तमान र भविष्य कोर्नु छ। मलाई दिउँसो आकाशको फोन आउने डरले मैले मोबाइल फ्लाइट मोडमा राखेँ। समय अनुसार नै हामी रत्न पार्कमा भेट्यौँ। भेट्न साथ शिशिरले मलाई हग गर्यो। मलाई असजिलो लाग्यो। आकाशको बाहेक अरू कसैको अँगालोमा नजोडिने कसम थियो मेरो। कसमहरू बाध्यता सामु हार्दा रहेछन्। रत्न पार्क अनि जमलको भिड छिचोल्दै हामी गार्डन अफ ड्रिम्स पुग्यौँ। ती सबै गल्लीहरू चिरपरिचित छन् मेरा पाइलाहरूलाई। म आकाशसँग 2-3 पटक गइसकेको थिएँ। शिशिरले मेरो हात समाएर हिँडेको थियो। मैले उसलाई मनबाट कहिल्यै तपाईँको सत्कार दिएकी छैन। त्यो सत्कार उसले अस्तिको प्रश्नबाट गुमाइसकेको थियो। मलाई ती गल्लीमा हरेक पाइलैपछि आकाशको यादले पिरोल्यो। अझै शिशिरले मेरो हात समाउँदा मेरो याद दोब्बर हुन्थ्यो। आकाश हात समाएर हिँड्न साह्रै लजाउनुहुन्थ्यो या डराउनुहुन्थ्यो। कान्छु, तपाईँले मेरो हात नडराई समाएर हिँड्ने दिन कहिले होला? आकाश लजाएको देख्दा मैले सोध्ने गर्थेँ। आकाशले हात बिस्तारै लजाएर छुडाउँदै भन्नुहुन्थ्यो, यो सिउँदोमा जब मेरो हातको सिन्दुर हुनेछ। उहाँको उत्तरले एक किसिमको आनन्द आउँथ्यो। आज कति फरक छ, त्यो अधिकार कसैले खोसिसक्यो। यहाँ म मौन छु, आकाश मौन हुनुहुन्छ। म जहाँको त्यहीँ छु, आकाश जहाँको त्यहीँ हुनुहुन्छ।
बस यही एउटा समय बदलियो। कति तागत छ यो समयसँग, जति बेला पनि परिवर्तन हुन सक्छ। उफ, यो याद भन्ने चिज जति खतरनाक केही रहेनछ, न जिउन दिन्छ न मर्न नै। गार्डन अफ ड्रिम्स घुमेर फर्कँदा रात परिसकेको थियो। एक पल पनि मलाई म शिशिरसँग छु जस्तो लागेन। मान्छे फरक भएर के भयो त, याद उही पुरानै छन्। हरेक पल म आकाशलाई नै सम्झि नै रहेँ। राति मैले आफूलाई सम्हाल्नै सकिनँ। आकाशलाई म्यासेज लेखेँ, I miss you कान्छु, आज तपाईँको धेरै नै याद आइरहेको छ। मेरो म्यासेजको धेरै समयसम्म रिप्लाई आएन। मलाई एकदम पीडा भयो, आफूलाई सम्हाल्नै सकिनँ अनि कल गरेँ। फोन रिसिभ हुन साथ बोलेँ, कान्छु। हजुर सानो। दुई शब्द किन नहोस्, उहाँको शब्दले कैयौँ पीडा बोलेका थिए। किन म्यासेजको रिप्लाई नगर्नु भएको कान्छु? मैले सुकसुक गर्दै सोधेँ। अब म्यासेजको केही अर्थ रहन्छ र सानो? आकाश रोएको मैले सजिलै अनुमान लगाउन सक्थेँ। उहाँका शब्दहरू मेरो मनमा तीर बनेर बसे। म भकानिएर रोएँ। फोनमा बोल्नै सकिनँ अनि फोन काटेँ। त्यो रात पनि मेरो रोएरै बित्यो। आकाशबाट फोन आएन। खाना खाँदै गर्दा, बाबा म यो बिहे गर्न सक्दिनँ, तपाईँहरूले सोचेको जस्तो मान्छे छैन शिशिर। मैले आँट गरेर रुँदै कुरा राखेँ। बाबाको निधारबाट पसिना छुट्यो। यो जाडोमा पनि बाबाको खलखली पसिना आयो। उहाँले टाउकोमा हात राख्नुभयो। उहाँलाई जोडले चक्कर आयो अनि बेसरी भुइँमा ढल्नुभयो। आमा ठुला आँखा गर्दै मतिर हेर्दै हुनुहुन्थ्यो। म बाबा भन्दै चिच्याउँदै उठेँ। सिरक फालेँ। मेरो कपडा पसिनाले निथ्रुक्क भिजेको रहेछ। टेबलबाट बोतलमा राखेको पानी पुरै एक सटमै पिएँ। मेरो शरीर डरले कामिरहेको थियो। बाबालाई त्यस्तो केही बिमार त छैन, तर पनि जो कोही मानिसलाई आकस्मिक त्यस्तो घटना भए सहन नसकेर जे पनि हुन सक्छ। म सपना बारम्बार सम्झिरहेँ। घडी हेरेँ, भर्खर 3 बज्दै थियो। मैले केही नसोची आकाशलाई फोन गरेँ। सायद आकाश सुत्नु भएको थिएन, किनकि एक घन्टीमै फोन उठ्यो। सानो फर्मल हेलो भन्दा उहाँको पहिलो शब्द नै यही थियो, कान्छु किन सुत्नु भएको थिएन र? मायालु शब्दमा उहाँलाई सोधेँ। मलाई आजभोलि दिन रात एकै लाग्छ सानो। राति यसै अँध्यारो हुन्छ, दिउँसो पनि मेरो अँध्यारो नै छन्। रात होस् या दिन म निदाएको हुँदिनँ। उहाँको आवाज पुरै सुकेको थियो। मेरा आँखाबाट तप्पा आँसु चुहिएर सिरानी भिजाएँ। कान्छु यसरी कति दिन चल्छ? म पनि रोएकै सुरमा बोलेँ, जति दिन मेरो यो सास रहन्छ। उहाँको बोलीले मेरो आँसुहरूले पसिना पुरै भिजाए। I love you कान्छु। अर्थहीन शब्दहरू बोल्न मलाई मेरो औँलाको औँठीले रोक्न सकेन। मैले भनिदिएँ, तर जुन भनेर केही फाइदा थिएन। I love you two सानो, तिमीले भन्दा धेरै। सायद आकाशले पनि आफूलाई सम्हाल्न सक्नु भएन। होइन, हजुर त मभन्दा कम गर्नुहुन्छ। मैले रुन्चे स्वरमा बच्चाको जस्तै बोलेँ। तिमीले धेरै गर्ने भए अर्कैसँग बिहे गर्थ्यौ र सानो। उहाँको वचन मनमा चसक्क भिज्यो। उहाँको त्यो बोलीले मलाई निशब्द बनायो। के गर्नु सानो, यहाँ एउटालाई खुसी हुन अर्को कोही रुने पर्ने रहेछ। मैले आफूलाई अलिकति सम्हाल्दै बोलेँ, हामी त दुवै रोइरहेका छौँ त, खोइ को खुसी छ? बाबा खुसी हुनुहुन्छ सानो, आमा खुसी हुनुहुन्छ। मैले सुकसुक गर्दै बोलेँ, के जन्माएर हुर्काएको गुण हामीले आफ्नो मन मारेर चुकाउनु पर्ने हो? के तिमी खुसी छौ सानो? उहाँको प्रश्नमा एक किसिमको लाचारी थियो। खै कान्छु, थाहा भएन, सायद हामी नारीको पहिचान नै यही हो। मैले रुँदै भने, सानो म तिमीलाई कसरी बिर्सु? अरू मलाई केही चाहिँदैन, तिमीलाई भुलाउने उपाय बताइदेऊ। उहाँको प्रश्नको जवाफ मसँग थिएन। म मौन बसेँ। तिमी जान्छौ भने तिम्रा सबै यादहरू पनि लगिदेऊ। तिमीसँग बिताएका हरेक दिनहरू लगेर जाऊ, तिमीसँग गरेका हरेक बाचा लगेर जाऊ, तिमीसँग बोलेका हरेक बातहरू पनि लगेर जाऊ सानो। तिम्रो सिउँदो अरूले भरेको म कसरी सोच्न हेर्न सक्छु, कसरी सहन सक्छु? म त जिउँदै मर्छु सानो। आकाश झन्झन कमजोर हुँदै हुनुहुन्थ्यो। कान्छु, म रुने सिवाय अरू केही गर्न सक्दिनँ। सानो, मलाई थाहा छैन अब मेरो जीवन कसरी चल्छ। यहाँ बाबा आमाको माया मात्र चोखो भनिन्छ, अनि बाबा आमाको जत्तिकै माया गर्नेलाई चाहिँ के त्यो चोखो माया होइन? बाबा आमा सरह नै कोहीलाई माया गरिन्छ, अनि कोही आएर त्यो माया चुडाएर जान्छ, अनि त्यसको पीडा कसले बुझ्ने, सहने शक्ति कसले दिने? उहाँको कुनै प्रश्नको उत्तर छैन मसँग।
कान्छु, तपाईँ पनि कोही खोजेर बिहे गर्नुहोस्। तपाईँ अनि म अर्को जन्ममा एउटै दर्जाको भएर जन्मौला, अनि कसले रोक्न सक्छ हामीलाई एक हुन? मैले फकाउने हेतुले भने। कसरी भन्न सक्छौ सानो तिमीले अर्को बिहे गर भनेर? तिमी बाहेक अरूलाई बिहे गरौँला, सिन्दुर हालौँला, तर म उसलाई माया गर्न सक्दिनँ। अनि माया बिनाको त्यो सिन्दुरको के अर्थ, बिहेको के अर्थ? उहाँलाई मैले केही गरी सम्झाउन सकिनँ। अनि म चाहिँ के गर्दैछु त कान्छु? म पनि त तपाईँ बाहेक अरूलाई माया गर्न सक्दिनँ। म पनि त बिहेको मण्डपमा बस्दैछु त। हाम्रो प्रेम कहिले मर्ने छैन कान्छु। मेरो स्वरमा बाध्यता झल्किरहेको थियो। सानो, के हामी एक हुन सक्दैनौँ? सकिएको आशा लिएर आकाशले फेरि सोध्नु भएको थियो। सक्दैनौ कान्छु, सक्दैनौ। म जहाँ जानेछु मेरो मनमा सधैँभरि तपाईँ रहनुहुनेछ। सिउँदोको एक सिन्दुरले हाम्रो प्रेमलाई कहाँ समेट्न सकोस्। बोल्दा बोल्दै ढोकामा ढकढकको आवाज आयो। उज्यालो भइसकेछ। मैले हत्तपत्त फोन काटेँ अनि ढोका खोलेँ। ढोकामा आमा हुनुहुन्थ्यो। छोरी, गुनगुन सुकसुक आवाज सुनेर डराएर आएँ। के भयो छोरी? आमाले पूजा कोठाबाट म बोलेको अनि रोएको सुन्नुभएछ। के होइन आमा, मैले अकमकिँदै भने। आज त तिम्रो मेहेन्दीको दिन छोरी, सबैजना आउँछन् घरमा। तिम्रो दिदीलाई नै मेहेन्दी लगाउन बोलाएकी छु, साँझ आउँछ होली। तेरी दिदी भन्या ठुलो बाबाकी छोरी क्या, पार्लर सिकेकी रहेछ। अरूलाई भन्दा आफ्नैलाई बोलाउँदा राम्रो नि। अब बिहेभरि तेरो साथमा हुन्छ। ल अब नुहाउन जाऊ अनि ब्रेकफास्ट गर्न तल आऊ है छोरी। मलाई बोल्नै नदिएर आफ्नो कुरा आमाले एकै सासमा सक्नुभयो। हुन्छ आमा भन्दै म बाथरुमभित्र छिरेँ। ब्रेकफास्टको लागि तल झर्दा त्यहाँ छुट्टै रौनक थियो। बाहिर टेन्ट टाङ्ने चटारो थियो। केटाकेटीहरू त्यहीँ खेल्दै थिए। बुढापाकाहरू कुर्सीमा बसेर गफ चुट्दै थिए। यत्रो साह्रो भिडमा पनि म एक्लो महसुस गर्दै थिएँ। क्या यार, छोरी त गजबको घरमा पारिछस् त, बाबाको काँधमा थपथपाउँदै उहाँको साथीले भन्नुभयो। सबै भगवानले नै जुराएको हुन् नि, बाबा मुस्कुराउँदै भन्दै हुनुहुन्थ्यो। कति खुसी हुनुहुन्छ बाबा, म बिहे गर्न मान्दा घरमा छुट्टै खुसी छ। यो खुसी म बिहे गर्दिनँ भनेर अड्डी कसेको भए कहाँ देख्न पाउँथे र बाबाको आँखामा। मैले यो बिहेले जितेको भनेको यही बाबा आमाको खुसी हो, नत्र सबै कुरा गुमाएकी छु। बाबाको अनुहार हेर्दा हेर्दै त्यहीँ हराएछु। घर नजिकका साथीहरू मलाई घेरेर एकाएक बधाई दिन थाले। अरे वाह, हामीलाई खबर नै छैन, तेरो हुनेवाला बुढो त खुब ह्यान्डसम अनि सेक्सी छ त, सम्हालेर राखेछ है। म उनीहरूको अगाडि खुसी भएको नाटक गरेँ। म त्यसो गरेको भाइले हेरिरहेको रहेछ। मेरो हात रङ्गाउँदैछ मेरी दिदी, मेहेन्दी लगाइदिँदैछ। सानो, मेरो नामको अघिल्लो अक्षर लुकाएर लेख्नु नै फेरि मम्मीले थाहा पाउनुहोला। साउनको बेला मैले मेहेन्दी लगाउँदैछु भन्ने थाहा पाउँदा आकाशले यसै भन्नुहुन्थ्यो। के भयो त देखेर तपाईँको ज्वाइँको नामको पहिलो अक्षर हो भन्देऊला नि, मैले जिस्किँदै भन्थेँ। आज पनि म मेहेन्दी लगाउन बसेकी छु। मैले दिदीलाई भने, दिदी नदेखिने गरी ए लेखिदिएन। एबाट चाहिँ किन नि, ज्वाइँको नाम त एसबाट आउँछ होइन? दिदीको प्रश्नले दोधारमा पार्यो मलाई। होइन, शिशिरको अर्को नाम आकाश पनि हो रे, कोहीलाई थाहा छैन मलाई बाहेक। तैँले पनि कोहीलाई नभनेस्, मलाई शिशिरभन्दा आकाश नाम मन पर्यो। दिदीलाई आकाशको बारेमा केही पनि थाहा नभएको हुँदा मलाई ढाँट्न सजिलो भयो। ए ल ल, दिदीले लुकाएर ए लेखिदिए। मेरो मोबाइल साइडमा थियो। आकाशको फोन आइरहेको थियो। मैले उठाउन मिलिरहेको थिएन। होइन, यसले किन फोन उठाउँदिन, म उठाइदिउँ? दिदी फोनको रिङले झर्की। मैले भाइलाई इसारा गरेँ फोन बाहिर लैजान। ऊ सँगसँगै म वासरुम गएर आउँछु है भन्दै गएँ। भाइले फोन उठाएर मेरो कानमा राखिदियो अनि मोबाइल हातले छोपिदियो। सानो रोएको आवाज आयो। कान्छु, म पनि रोएँ। भाइले पनि टी सर्टको बाउलाले आँसु पुछ्यो। भोलि तिमी कोही अर्कैकी हुन्छौ है, मलाई नबिर्सिनु ल। आज त झन् आकाशको आँसु के थामियोस्। मेरो शरीर र सिउँदो मात्र अरूको हुन्छ कान्छु, मन त सधैँ हजुरकै हो। मेरो आँसु तप्प भाइको टी सर्टमा पोखियो। भाइ पनि आँखा मिच्दै थियो। म बोल्नै सकिनँ। भाइलाई फोन निकालेर अफ गर्न लगाएँ। भकानिएर भाइको अँगालोमा रोएँ। भाइ मलाई सम्हाल्न खोज्दा आफू पनि रोइरहेको थियो। भगवानले हामी नारीलाई महिनावारीको पीडा सहने शक्ति दिए, प्रसवको पीडा सहने शक्ति दिए, तर मन एउटासँग अनि शरीर अनि सिन्दुर अरू कसैको हुँदाको पीडा सहने शक्ति किन दिएनन्?
भोलिबाट मेरो घर अनि थर फेरिन्छ, तर मन सोचेर बस्ने समय कहाँ छ र। हत्तपत्त मेहेन्दीतिर लागेँ। अन्ध्यारो भइसकेको थियो। मेहेन्दी लगाउँदा लगाउँदै खाना खाए पछाडि भोलि छिटो उठ्नुपर्छ भन्ने सुझाव सबैबाट आयो। म अनि दिदी एउटै बेडमा सुत्यौँ। आकाशसँग बोल्न मन हुँदाहुँदै बोल्न पाइनँ। त्यो रात मेरो लागि अहिलेसम्मको सबैभन्दा लामो रात लाग्यो। कहिले विगतले तडपायो, कहिले वर्तमानले रुवायो, कहिले भविष्यले डराउन दियो। एक झिमिक्क नगरी कहाली लाग्दो रात बित्यो। बिहानै नुहाएर मलाई मेकअप गर्न लगियो। मलाई दुलही बनाइयो। जताततै रौनक थियो। सबैजना खुसी थिए। मैले मेरो बाबा आमाको अनुहार हेरेर आफ्नो आँसु रोकेकी थिएँ। जन्तीहरू आउने टाइम भएछ। सबैजना आतुर थिए जन्तीलाई स्वागत गर्न। मैले भाइसँग मोबाइल मागेँ अनि मेसेज लेखेँ आकाशलाई, I love you and will love you forever कान्छु, गुड बाई। अब यो सिउँदो अर्कैको सिन्दुरले रङ्गिँदैछ। मेरो कसम तपाईँ सम्हालिनुहुनेछ। मसँगै नभए पनि माया सधैँ हजुरसँगै छ। म्यासेज डेलिभर भएपछि मोबाइल अफ गरेर भाइलाई दिएँ। आफ्नो आँसु सम्हालिएर पुछेँ, गाजल नपुछिने गरी। मलाई माला अनि औँठी लगाइदिनका लागि बाहिर बोलाइयो। म आफूलाई सम्हाल्दै निहुरेर शिशिरलाई जल छर्किँदै घुमेँ। माला लगाइदिएँ अनि औँठी पनि। सबैले ताली पिटे। लाग्यो मेरो हारमा सबैले मलाई गिज्याउँदैछन्। एकैछिनपछि मलाई मण्डपमा बसाइयो। मलाई यो सबै सपना झैँ लागिरहेको थियो। मण्डपको विधि सकिएपछि जल खाने कार्यक्रम सुरु भयो। पाले पालो सबैले जल खाए। बाबा आमाले जल खाँदा उहाँहरूको आँसु मैले सजिलै देखेँ, तर पनि खै किन मलाई रुन आएन त्यो बेला। तर जब भाइले मेरो खुट्टा छोयो, म भक्कानिएर रोएँ। साइडमै बसेकी मेरी दिदीले मलाई सम्हाली। कन्यादानको बेलामा मेरा बाबा आमा एकदमै भक्कानिएर रुनुभयो। लाग्यो यसरी रोएर बिदा गर्ने छोरीलाई किन गएर रुनुपर्ने ठाउँमा पठाउनु। भाइ त्यो दिन यसरी रोयो, लाग्यो उसले सबै आँसु आजै रित्याउँदैछ। त्यो दिन यस्तो लाग्यो आखिर जन्म दिने आमा बाबा भन्दा ठुलो नाता दिदीभाइको हुँदो रहेछ। अब मलाई फेरि मण्डपमा राखियो। सिन्दुर लगाउने बेला भएछ। म त पुरै अर्धचेतमा छु। सबथोक मलाई सपना जस्तै लाग्दैछन्। सेतो कपडामा टेक्दै त्यो रातो सिन्दुर मेरो सिउँदोमा रङ्गियो। त्यो हात शिशिरको थियो। कति गाढा थियो त्यो सिन्दुरको रङ, तर त्यो सिन्दुरभन्दा दोब्बर फिक्का थियो हाम्रो माया। के सिन्दुर मायाको परिचय रहेछ त? सिन्दुरले दुई मनलाई एक गराउँछ भन्छन्, तर अह मलाई सकेन। मेरो मन शिशिरले सिउँदो राखिसकेपछि पनि आकाशतिरै छ। भाइले बिदाईको बेला मलाई बोकेन, मैले बोक्न लगाइन। मेरा हात समाएर कारसम्म पुर्यायो। मलाई बेसरी अङ्गालो मारेर रोयो। म सम्हालिनै सकिनँ। लाग्यो यो आँसु यहीँ रित्याएर जान्छु अनि अर्को घर गएर रुँदा आँसु नझरोस् र कसैले म रोएको पत्तो नपाओस्। म बाबा आमाको खुसी अनि आफ्नो दुःख मनभरि बोकेर कारमा चढेँ। म टाढा पुगुन्जेल भाइले, बाबाले, आमाले हात हल्लाएको देखेँ। मैले पनि आँसु पुस्दै हात हल्लाएँ। लाग्यो म त्यो घरबाट मात्र बिदा भइन, अब मेरा खुसी, रहर अनि प्रेम सबैलाई बिदा गरेर जाँदैछु। म प्रतीक्षा अनि यो हो म नारीको परिचय। कान्छु, भोलि मलाई केटा हेर्न आउने रे आमाले भन्नुभएको। प्रतीक्षाले मेरो कपाल सुमसुम्याउँदै भनेकी थिए। मेरो आँखामा एक्कासी डर अनि पीडा देखिए। उसको काखबाट उठे अनि भने, सानो फेरि पनि पहिलेको जस्तै गरी तिमीले हुन्न भन्छौ नि? मैले सधैँ यसो गरी सोधेँ। होइन कान्छु, यो पटक ठुलो खानदान हो रे, सो टुक्र्याउनु हुन्न भन्नुभएको छ बाबाले। बाबाको साथीको छोरा हो रे कान्छु, मलाई एकदमै डर लागेको छ, मेरो बिहे उसैसँग गरिदिनु भयो भने। प्रतीक्षाले मेरो हात समाउँदै भनेकी थिए। केही हुँदैन सानो, म छु नि भन्दै उसलाई मेरो काखमा सुताएर उसको कपाल सुमसुम्याएको थिएँ। मलाई त्यो साँझ रुममा जाने मन लागेन। प्रतीक्षालाई घर नजिकैसम्म छोडेर एउटा क्याफेमा छिरेँ। एउटा चुरोट लिएँ अनि चिया मगाएँ। उडिरहेको चुरोटको त्यो धुवाँभन्दा मलाई प्रतीक्षाको त्यो इङ्गेजमेन्टको कुराले पोलिरहेको थियो। कुनै नौलो कुरा त थिएन यो उसलाई हेर्न आउने, तर प्रतीक्षा आज अलि डराएकी जस्ती देखिन्थे। मलाई थाहा छ मेरो खानदान तल्लो भएकोले प्रतीक्षाको बाबा आमा यो सम्बन्धबाट खुसी हुनुहुन्न। उफ, यहाँ मायाभन्दा बढी सधैँ पैसा किन ठुलो हुन्छ। मैले फेरि अर्को चुरोटको खिल्ली मगाएँ। मैले त्यो चुरोटको धुवामा आफ्नो माया गुमेको पीडा देखेँ। मेरो आँखाबाट अन्यासै आँसु खसे। मैले कोहीले नदेखुन् भनेर हत्तपत्त आँसु पुसेँ। मैले प्रतीक्षालाई गुमाएँ भने। मैले डरले झन् झन् छिटो चुरोट तानेँ।
मेरो टाउको एकदमै दुख्यो। टेबलमा राखिएको फोन बज्यो। मैले उठाइन, फेरि बज्यो। उठाएँ भने म त्यही रुन बेर लाग्दिनँ भनेर रुममा गएर कल ब्याक गर्ने निर्णय गरेँ अनि रुमतिर हुत्तिएँ। रुम पुगेँ। खाना खान मन लागेन। मेरो टाउको एकदमै दुखिरहेको थियो, तर पनि मैले प्रतीक्षालाई फोन गरेँ। सानो, मैले मनाएँ भने मान्नुहुन्छ होला नि होइन बाबा मम्मीले? कान्छु, अघि बाबाले भन्नुभएको उनीहरू इङ्गेजमेन्ट नै गर्ने तरिकाले आउने रे। ऊ मभन्दा झन् रुँदै थिए। मलाई मेरो पीडा असह्य भयो। टाउको जोडले घुमायो, आँखाबाट आँसु बरेर खसे अनि फोन काटेर बिस्तारामा पल्टिएँ। फोनको रिङ बज्न बन्द भएकै थिएन। अर्को दिन मन गरुङ्गो गराउँदै उठेँ। आफ्नो पेट पाल्ने अफिस जानु नै थियो। आज मेरी प्रतीक्षालाई फेरि हेर्न आउँदै थिएँ। म एकदमै डराएको थिएँ। ब्रेक टाइममा प्रतीक्षालाई फोन गरेँ। फोन बाबाले उठाउनु भयो। होइन, आज मेरी छोरीको इङ्गेजमेन्ट छ, प्लिज तपाईँ कल नगरिदिनुहोस्। तपाईँसँग मेरो छोरीको बिहे हुन सक्दैन। तपाईँको जस्तो खानदानमा म मेरो छोरी दिन सक्दिनँ। यति भनेर फोन काटियो। मेरो आँसु थामिएन। लाग्यो अब मैले प्रतीक्षालाई सधैँका लागि गुमाएँ। मेरो काम गर्ने कुनै मुड आएन। म हाफमै बिदा लिएर रुमतिर लागेँ। म रुम पुग्दा नपुग्दै फेरि प्रतीक्षाको फोन आयो। मलाई एकदमै डर लाग्यो, फोन प्रतीक्षाको हो कि बाबाले गर्नुभएको हो भनेर। बिस्तारै उठाएँ। फोन प्रतीक्षाकै थियो। फोन प्रतीक्षाकै थियो। फोनैबाट प्रतीक्षाले आज आफ्नो इङ्गेजमेन्ट हुने खबर रुँदा रुँदै दिए। आजभोलि मेरो अनि उसको आँसुको केही अर्थै थिएन। बस हामी एकअर्कालाई बुझ्छौँ, अरू कोहीले बुझ्दैन। बिहे हुनको लागि प्रेमी प्रेमिका भन्दा अरूले बुझ्न जरुरी रहेछ। प्रतीक्षाको इङ्गेजमेन्ट पछिका दिनहरू मेरा लागि कहाली लाग्दो बने। म होसमा छु या बेहोसमा म आफैलाई थाहा हुन छोडेको थियो। हर पल हर समयमा प्रतीक्षालाई सम्झिरहन्थेँ। सायद गुमाउने चिज मान्छेलाई अझै प्यारो लाग्छ। विवाहको अघिल्लो रात थियो। मैले फोन गर्न हुने नहुने म दोधारमा थिएँ। म पुरै रक्सीको नसामा थिएँ। यो रक्सीको नसामा प्रतीक्षालाई बोलाउनु थियो, तर साला कुनै रक्सीले पनि प्रतीक्षाको मायाको नसालाई मेटाउनै सकेन। मैले फोन गर्ने हिम्मत गरिनँ। मेरो आँसु रक्सी पिउँदा समेत खसिरहेका थिए। जल्यास्स बिउजेँ। लगभग 24 घन्टापछि मेरो होस आयो। मोबाइल हेरेँ। मेसेजमा लेखिएको थियो, I love you and we love you forever कान्छु, गुड बाई। अब यो सिउँदो अर्कैको सिन्दुरले रङ्गिँदैछ। मेरो कसम तपाईँ सम्हालिनुहुनेछ। मसँगै नभए पनि माया सधैँ हजुरसँगै छ। मैले हत्तपत्त फोन गर्न खोजेँ प्रतीक्षालाई, तर फोन अफ थियो। आज प्रतीक्षाको बिहे भएको दोस्रो दिन। पार्टीमा बिजी होली भन्ने सोचेर सुमनलाई फोन गरेँ। हेलो भिनाजु। सुमनले सधैँ यसै गरी मलाई फोन उठाएर भिनाजु नै भन्यो। सरी हजुर आकाश दाई। ऊ केही डराएको जस्तै देखिन्थ्यो। के छ बाबु, सन्चै छौ? मैले सानो स्वरमा सोधेँ। ठिकै छ दाई, हजुरलाई कस्तो छ? उसले सामान्य प्रश्न सोध्यो। म कस्तो छु, कुन हालतमा छु उसले राम्ररी बुझेको छ, त्यही पनि मलाई प्रश्न गर्छ ऊ। अनि बाबु, दिदीले फोन गर्नुभयो त? मैले केही जवाफ आउने आशमा सुमनलाई सोधेँ। बिहान गर्नुभएको थियो, धेरै रुँदै हुनुहुन्थ्यो, तपाईँको याद धेरै आएको छ भन्दै हुनुहुन्थ्यो। मेरो आँसु तप्प चुइयो। रुन्चे स्वरमा बोलेँ, अनि बाबु अरू के भन्थिन् नि? मैले थप केही कुरा आउँछ कि भन्ने आशमा उसलाई सोधेँ। धेरै बेर बोल्न पाइनँ दाई। प्रेम छुट्दाको पीडा, नौलो घरको प्रवेशको पीडा, माइती घरको पीडा परेको छ मेरो दिदीलाई। उहाँको जिन्दगी कसरी चल्छ म अनुमान लगाउन सक्दिनँ दाई। तपाईँ हुनुहुन्थ्यो, तपाईँले आफूलाई भन्दा बढी माया गर्नुहुन्थ्यो। म ढुक्क थिएँ, तर अब दिदीसँग छुट्टिँदाको दुःख ताजै भएर होला सुमन मसँग फोनमै रोयो। उताबाट ए सुमन भन्ने आवाज मेरो फोनसम्म सुनियो। उसले ल दाई अब राखिदिन्छु ल भन्दै फोन राख्यो। सुमनले भनेका कुरा फोन राखिसकेपछि मेरो दिमागमा घुमिरह्यो। साँच्चै अब प्रतीक्षाको जीवन कस्तो होला? मलाई भन्दा बढी पीडा त उसलाई छ। मलाई त बिछोडको पीडा मात्र छ। उसलाई बिछोडको पीडा, नयाँ घरको दुःख अनि मन दुख्दा दुख्दै पनि बाबा आमालाई ठिकै छु भन्दाको पीडा। बाबा आमा त छोराछोरीको सधैँ खुसी चाहन्छ भन्छन्, तर प्रतीक्षाको खुसी म हो भन्ने उसका बाबा आमाले कहिले बुझ्नु भएन। त्यो जाबो कागजको टुक्रा मनमा खुसी छ अनि शरीरमा जोस जाँगर भए जसरी पनि कमाइन्छ। थोरै कमाइएला तर मनमा शान्ति हुन्छ। आखिर जाँदा सबै छोडेर जानुपर्छ। कतै जात हेरेर चोखो प्रेम असफल छ, कतै खानदान हेरेर प्रेम जोडी छुटिएका छन्, कतै आफ्नै भविष्य थाहा नहुने ज्योतिषीले चिनामा खराबी देखाएर प्रेमीहरू टाढा हुन बाध्य छन्। कठै चोखो माया अनि प्रेम, चोखो माया यसै बदनाम छ। लगभग 4-5 दिन भयो प्रतीक्षाको बिहे भएको। म प्रतीक्षालाई फोन गर्न सक्दिनँ। ऊ सिन्दुर अनि औँठीले बाँधिएकी छे। बोल्दैमा अनि देख्दैमा मात्र प्रेम कहाँ हुँदो रहेछ र? मेरो यो यादमा माया छ, मेरो पीडामा माया छ, यी आँसुमा माया छ। यस्तै सोच्दै मेरा हरेक दिनहरू कट्दै थिए। एका बिहानै मेरो फोन बज्यो। कान्छु। कति तडपिएका थिए यी कानहरू यो शब्द सुन्न, कति आतुर थियो यो मन। सानो, सन्चै हुनुहुन्छ कान्छु? प्रतीक्षाको मुखबाट निस्केका एक एक शब्दहरू मलाई अमूल्य लाग्दैछ। ठिकै छु सानो, अनि तिमी? यो दिनको प्रतीक्षामै थिएँ म सानो। म यति भावुक सायद कहिल्यै भएको थिइनँ होला। ठिक छु कान्छु, म पनि। माइत आएकी छु, त्यसैले यादहरू मेटाउन कल गरेकी। घरमा हुँदा त यादहरूलाई मार्न विवश हुन्थेँ। उसका शब्दहरू जति गरुङ्गा भए पनि मलाई बुझ्न कठिन भएन। कति सम्झ्यौ सानो मलाई तिमीले? बिर्सिएको एक सास हुँदैन कान्छु, कति सम्झिनु भनौँ। शिशिरको बक्षस्थलमा हजुरकै गन्ध पाउँछु, उसको स्पर्शमा हजुरकै शीतलता पाउँछु, उसको चुम्बनमा हजुरकै माया पाउँछु। तपाईँ मेरो हरेक यादमा हुनुहुन्छ, सासमा हुनुहुन्छ। कति जाने कि बोल्न, मेरो माया अझै लाग्छ सानो। मलाई उसका शब्दहरूमा पोखिएको माया सङ्घालेर राख्न मन छ। मेरो अन्तिम सासले पनि सोध्यो होला, खोइ पहिले तेरो आकाशलाई सम्झी अनि म फेरिन बन्द गरौँला। उसका एक एक शब्दहरूले मलाई काउकुती लगाउँदै थियो। अनि सानो, तिम्रो सिउँदोमा पोतिएको रातो सिन्दुर अनि औँलाको त्यो औँठीले रोकेन? मैले झन्झन प्रश्न गरेँ। कान्छु, यो सिन्दुर त एउटा रङ न हो अनि यो औँठी जाबो सुन त हो। यसले तपाईँका यादहरूलाई कसरी रोकुन् र? म झन्झन रोमाञ्चित हुँदै थिएँ। म सही गर्दैछु या गलत थाहा छैन, तर मायामा सब थोक सही। कान्छु, तपाईँसँग भेट्न मन छ, भेट्नुहुन्छ? एक्कासी आएको प्रश्नले म झस्किएँ। तिमी भन्दा त म नै आतुर छु सानो तिमीलाई भेट्न। मैले केही सोचिनँ, बस प्रतीक्षालाई भेट्न पाउँछु भन्नेमा खुसी थिएँ। हुन्छ कान्छु, म तपाईँलाई 10 बजे रत्न पार्कमा भेट्छु। गार्डन अफ ड्रिम्स जाउँला। मलाई शिशिरका पाइलाहरू हजुरका पाइलाहरूले कुल्चनु छ, मेटाउनु छ। ऊ शिशिरसँग खुसी छैन भन्ने मैले सजिलै अनुमान लगाएँ। हस्, म तिमीलाई कुरिरहेको हुनेछु। फोन काटियो। म प्रतीक्षालाई भेट्न पाउँछु भन्ने कुरामा एकदम खुसी थिएँ। मेरो दिमागमा एक पल पनि ऊ विवाहित हो भन्ने सोच आएन। हतपत फ्रेस भएँ, खाना खाएँ अनि रत्न पार्कको लागि गाडी चढेँ। म 10 नबज्दै रत्न पार्क पुगेँ। म प्रतीक्षा आउने बाटो हेरिरहेँ। निलो कुर्ता अनि सेतो सुरुवालमा ऊ आई। उसको सिउँदोमा सिन्दुर थियो, औँलामा औँठी पनि छ अनि गलामा मङ्गलसूत्र। ऊ आउन साथ मेरो अँगालोमा बाँधी, तप्प आँसु चुहाई अनि बोली, I miss you so much कान्छु। I miss you more. उसलाई अँगालोमा बेसरी बाँध्दै मैले भने। उसले सुकसुक गर्दै आफ्नो आँसु पुछी। पहिले जसै गरी मेरो हात समाती अनि गार्डन अफ ड्रिम्सतिर लाग्यौँ हामी, फेरि धेरै सपना बुन्नका लागि। यो गल्ली उही, यो पाइला उही, यो माया उही, यो सामिप्यता उही, बदलियो त केवल समय। रत्न पार्क अनि जमलको भिड छिचोल्दै हामी गार्डन अफ ड्रिम्स पुग्यौँ। मैले बाटोमा सोधेको थिएँ, यसरी हात समाउँदा डर लाग्दैन? अर्काको श्रीमती पो हौ तिमी। के को डर? यो सिन्दुरमा शिशिरको नाम लेखेको छ र? देख्नेले सोध्छन् म हजुरकै श्रीमती हुँ। सानो, एउटा कुरा सोधौँ। प्रतीक्षा मेरो काखमा सुतेकी थिए। उसको कपाल सुमसुम्याउँदै मैले भने, हजुर कान्छु, भन्नुहोस् न। मेरो औँलामा आफ्नो औँलाले खाप्दै प्रतीक्षाले भनी, तिमीलाई मसँग यसरी भेट्न आउन तिम्रो सिन्दुरले किन रोकेन? मलाई आज के असजिलो लागिरहेको थियो। यो सिन्दुरको तागतभन्दा हजुरको मायामा बल धेरै रहेछ कान्छु। त्यसैले त यो सिन्दुर हजुरको चोखो माया सामु चुक्यो। एउटा कुरा भनौँ कान्छु, मलाई सबैभन्दा प्यारो निन्द्रा हजुरको काखमा लाग्छ। मलाई त यो काख नै स्वर्ग लाग्छ कान्छु। थाहा छैन यो मायाले कहाँ डोर्याउँछ, तर गन्तव्यहीन यो बाटो खै किन प्यारो लाग्छ। उसले मेरो औँला ओठसम्म लगी अनि चुमी। सानो, अब तिमी कसैको पत्नी हौ, हामीलाई समाजले थुक्नेछ। असजिलोपना मैले शब्दमा उतारेँ। मेरो माया अझै लाग्छ कि नै कान्छु? उसले मेरो प्रश्नको उत्तरभन्दा आफै प्रश्न राखी। अफकोर्स लाग्छ, सायद तिमीलाई भन्दा बढी। प्रतीक्षाको निधार चुम्दै मैले भने, तपाईँसँग म यहीँ हराउन चाहन्छु। मलाई केही गन्तव्य भेटाउनु छैन। यो मिलनको परिणाम पनि मलाई केही चाहिँदैन। बस म तपाईँको यो काखमा हराउन चाहन्छु। गहिरा शब्दहरू बुझ्न मलाई साह्रै गाह्रो हुन्छ। यसरी चल्छ र प्रतीक्षा? म प्रश्न गर्न छाड्दिनँ। अहिले हामी यहाँ आएर बसेको एक घन्टा भयो, चलेको छैन र कान्छु? यो एक घन्टामा मैले धेरै खुसी सँगालिसकेँ। यी खुसीहरूले अबका केही दिनमा आँसुलाई सुकाउनेछन्। उसको कुरा आज यति गहिरा किन छन्? हामीलाई समाजको संस्कारले बाँधेको छ सानो, त्यसलाई तोड्न सकिन्छ र? मैले झनै प्रश्नमाथि प्रश्न थपेँ। कस्तो समाजको संस्कार कान्छु? माया गर्ने जोडीलाई छुट्याएर तमासा हेर्ने समाजको संस्कार कि हरेक रात ओछ्यान फेर्दै हिँड्ने श्रीमानभन्दा आफूलाई माया र सम्मान दिने प्रेमीसँग हिँड्दा औँला उठाउने समाजको संस्कार? उसका हरेक शब्दले केही बोल्दै थिए। त्यसो भए तिमीले आफ्नो बिहे किन रोकिनौ? किन बिहे गर्न सक्दिन भनेर भन्न सकेनौ प्रतीक्षा बाबा आमासँग? मैले अझै प्रश्न गर्न छोडिनँ। मलाई बाबा आमाको काखमा आँसुले अहिले दिएको पीडाभन्दा दोब्बर पीडा दिन्थ्यो कान्छु, त्यही भएर। उसको आँखा रसाउन थाले। अनि अब चाहिँ के हामी सही गर्दैछौँ? मैले नम्र भएर सोधेँ। मेरो बाबा आमा पनि त सही हुनुहुन्थेन। मैले केही प्रश्न गरेँ त? म केही बोलिनँ। सानो I love you भन्दै बेसरी अँगालो मारे। गार्डन अफ ड्रिम्सबाट फर्किँदा अबेर भइसकेको थियो। प्रतीक्षालाई भाइ लिन आयो। म पनि रुमतिर लागेँ। रुम पुगेपछि प्रतीक्षालाई फोन गरेँ, फोन उठेन। मन एकदमै डरायो। सुमनलाई फोन लगाएँ। हेलो आकाश दाई, दिदी घर आएदेखि रुँदै हुनुहुन्छ। सुमनको त्यो बोलीमा मैले डर पाएँ। मेरो मुटु जोड जोडले धड्कियो। मन एकदमै डरायो। एकाएक म काम्न थालेँ अनि सुमनलाई डराउँदै सोधेँ, किन र के भयो बाबु प्रतीक्षालाई? मैले प्रश्न सोद्धा मेरो बोली कामेको थियो। खै दाई, मैले बाइक पार्किङमा गरेर माथि जाँदा रुममा रुँदै हुनुहुन्थ्यो। बिचरा सुमनको त्यो बोली सुनेर टिस लागेर आयो। बाबा मम्मीले केही भन्नु भएन र बाबु? मैले फेरि सोधेँ। होइन, बाबा आमासँग आएबाट भेट भएकै छैन, सुमनबाट जवाफ आयो। खोइ एकपटक जसरी पनि मेरो कुरा गराउ त। म एकदमै आत्तिएँ। सुमनले दिदी दिदी आकाश दादा बोल्ने रे भनेको आवाज प्रष्ट सुने। सुकसुक गर्दै प्रतीक्षा बोली, हेलो हेलो सानो, के भयो तिमीलाई, किन रोएकी? मैले अबोध बालकको जस्तै गरी सोधेँ। तपाईँले भनेका एक एक प्रश्न म बाइकमा बसुन्जेल मेरो दिमागमा घुमिरहे। सायद त्यो सिन्दुरपछि मैले तपाईँलाई गुमाइसकेँ। म अरू कसैको पत्नी हो, म तपाईँसँग घुम्न नजानु पर्ने थियो। त्यो बाटो त मैले रोजेकी नै छैन। सुकसुक गर्दै प्रतीक्षा बोलिरहेकी थिए। मलाई अघि घुम्दा गरेका प्रश्नहरू एक एक गरी मस्तिष्कमा घुमिरहे अनि पछुतो लागिरह्यो। सानो प्लिज तिमी नरौ, बिन्ती। म आफै रुँदै प्रतीक्षालाई नरुन आग्रह गर्दै थिएँ। परिवारको माया र इज्जतलाई लत्याउन सक्दिनँ, शिशिरको परिवारलाई अँगाल्न सक्दिनँ अनि तपाईँको मायालाई भुलाउन सक्दिनँ। अब भन्नुहोस् म के गरौँ? प्रतीक्षा झन्झन कमजोर बनेको महसुस गरेँ मैले। के गर्नु सानो, हरेक पटक बाबा आमा सही नहुने रहेछन्, तर तपाईँहरू गलत हुनुहुन्छ भन्न सक्ने शक्ति हामी छोराछोरीको नहुने रहेछ। आखिर दुधको भारा जो तिर्नु छ। मैले रुँदै रुँदै भने, कान्छु म त बेचिएको चेली जस्तै लाग्छ। मलाई अफिसबाट छुट्याइयो बिहे पछाडि घर हेर्नुपर्छ भनेर। शिशिर भर्खर युएसएबाट आएको हो, धेरै नराम्रो कुरा सुनिसके ऊबारे। बुबा आमा मलाई नोकर जस्तै मान्छन्। अब कसरी पोखौँ यो सब मेरो बाबा आमाको अगाडि? उहाँहरू आफू गलत भएको साबित हुनुभयो भने सहन सक्नुहुन्न, जिउँदै मरेतुल्य हुनुहुन्छ। प्रतीक्षाको आँसु रोकिने नाम लिइरहेको थिएन। सानो, बाबा आमा तिम्रो आफ्नै हुनुहुन्छ, बुझ्नुहुन्छ, एकचोटि भनिहेर। मैले सुझाव दिएँ प्रतीक्षालाई। अह, बरु म आफै हार्छु, तर बाबा आमालाई हराउन सक्दिनँ। उहाँहरूलाई गलत साबित गरेर हराएर मलाई जित्नु छैन। अहिले उसको आवाजमा मैले निखारता पाएँ। अनि के गर्छौ त सानो? आफूले आँसु लुकाई कति दिन हाँस्छौ, कति दिन आफ्नो मनलाई मार्छौ? मैले प्रश्न सोद्धा अलि चिच्याएछु, आफूलाई सम्हालेँ। कान्छु, सोच्नुहोस् त, मेरो बाबा आमाले राम्रो खानदान भनेर मलाई त्यो घरमा दिनुभयो, त्यो पनि तपाईँ अनि मेरो माया छुटाएर। अब त्यहाँ म दुखी छु भन्ने थाहा पाउँदा उहाँहरूको मनमा के बित्ला? उहाँहरू त पश्चातापमै मर्नुहुन्छ। म त्यो कदापि गर्न सक्दिनँ। केही छिन रोकिएका आँसु सायद प्रतीक्षाका आँखाबाट फेरि खसे। अनि तिम्रो चाहिँ जीवन होइन र सानो? तिमीलाई चाहिँ हाँसेर जिउने अधिकार छैन र? मैले प्रतीक्षालाई फेरि सम्झाउन खोजेँ।
आमाले हामीलाई पनि त मर्नै लागेर जन्माउनु भएको होइन र कान्छु। अब उहाँहरूलाई गलत साबित गरेर फेरि मृत्युले कसरी पारौँ म? म निशब्द भएँ। मैले भने, सानो म के गरौँ त? कान्छु, मलाई तपाईँसँगै लिएर जानुहोस्, धेरै टाढा, जहाँ म मेरो बाबा आमा सबैबाट टाढा रहौँ। प्रतीक्षा झन् रुँदै बोल्न थाली। वाट, के भनेको सानो? प्रतीक्षाको कुराले मलाई अचम्म नै पार्यो। हो कान्छु, बाबा आमासँग मैले शिशिरको परिवारको बारे मुख खोलेर पश्चातापमा मार्न चाहन्न। बरु म नै उहाँहरूको लागि नराम्रो हुन्छु। उहाँहरूले ठान्नुहुनेछ गल्ती गरी छोरीले, हामीले गल्ती गऱ्यौँ भनेर उहाँहरूलाई कहिले फिल नहोस्। प्रतीक्षाका शब्द मजाकमा थिए या साँच्चै मैले अझै बुझिनँ। अनि शिशिर र उसको परिवार चाहिँ? मैले थप प्रश्न गरेँ। उनीहरूले त मलाई बुहारीको दर्जा कहिले पनि दिएनन्। छोरीलाई एउटा घरबाट खोसे तर त्यसै अनुसारको दर्जा दिएनन्। प्रतीक्षालाई धेरै पीडा भएको कुरा म बुझ्न सक्थेँ। अनि समाजले के भन्छ सानो? मैले प्रश्नको बाढी नै बगाएँ। समाज नारीलाई कतिको इज्जत दिएको छ र यो समाजले? राम्रो काममा त यसै खाल्डो खन्छ, अब यो कामबाट एकछिन मलाई थोक्ला। समाजको कामै त्यही हो। मलाई मेरो बाबा आमालाई जोगाउनु छ। तिमी त मसँग हिँडौली, तर यो समाजले तिम्रो घरको इज्जतमा औँला उठाउनेछ। के हुन्छ बाबा आमाको? मेरो बाबा आमालाई मैले गलत गरेको छु भन्दा बढी पीडा आफूले गल्ती गरेको छु भन्ने थाहा भयो भने हुन्छ। म स्वयं गलत हुन्छु, तर बाबा आमालाई गलत साबित गर्न सक्दिनँ। प्रतीक्षाले सबै दोष आफ्नो टाउकोमा लिने निर्णय गरी। मलाई लिन आउनुहुन्छ नि भोलि? प्रतीक्षाले सानो स्वरमा बोली। म एकदमै दोधारमा परेँ। के गरौँ कसो गरौँ भयो। टेबलमा राखिएको पानी एक घुड्कामै सकाएँ अनि लामो सास तानेर बोले, आउँछु सानो। यति भन्ने बित्तिकै प्रतीक्षाले फोन राखी। मनमा अनेक प्रश्नहरू आइरहे। घरमा मेरो बाबा आमाले के भन्नुहोला, मलाई समाजले के भन्ला? उफ, कस्तो फसाद। मैले मेरो माया पाउँदैछु, तर पनि मेरो मन यति डराएको किन छ? मनमा नै खुसी पनि छु। उटपट्याङ ख्याल दिमागमा आयो अनि प्रतीक्षालाई म्यासेज गरेँ, हे पहिलो छोराछोरी त मेरै हुन्छ नि। रिप्लाई पनि मजाकमै आयो। खाट एउटै थियो, म तयार नभएको भन्दै टारेकी थिएँ, तर अब टार्दिनँ नि। म मुसुक्क मुस्कुराएँ, तर त्यसले केही फरक पार्थ्यो र त्यसमा म अनुत्तरित छु। झिसमिसे अँध्यारोमा नै रुम नजिकै सुमन प्रतीक्षालाई पुर्याउन आयो। कालो सल बेरेकी थिए प्रतीक्षाले। मैले प्रतीक्षाभन्दा अगाडि सुमनलाई अँगालो मारेँ। भिनाजु, दिदीको राम्रोसँग ख्याल गर्नुहोला। यी सबै एउटा सपना भनेर छिट्टै भुलिदिनु। हजुरहरूलाई शुभकामना, मेरो साथ सधैँ सधैँभरि। अँगालोमा रहँदा रहँदै सुमनले यसै भन्यो। हामी अलि पर पुग्दा प्रतीक्षाले वासरुम जाने भनी। ऊ वासरुम जाँदा ब्यागमा एउटा पत्रको टुक्रा भेटेँ अनि निकालेँ। प्यारो बाबा आमा ढोक, यो पत्र पढ्दा तपाईँहरूलाई नराम्रो लाग्ला, सायद सहन गाह्रो होला, तर साँचो यही हो। मैले मेरो प्रेम भुल्नै सकिनँ। म धोकामा बस्न सक्दै सक्दिनँ। म शिशिरलाई माया गर्न सक्दै सक्दिनँ। उहाँहरूको परिवार एकदमै राम्रो छ। मेरो लागि एकदमै राम्रो केटा खोजिदिनु भएको थियो, तर म सकिनँ। गलत छु या सही छु थाहा छैन म, तर बच्चा बेला जसै गरी मलाई माफ गर्नुहुन्थ्यो त्यसै गरी आजको यो गल्ती पनि माफ गर्नुहुनेछ। तपाईँको फोनको आश मलाई हरपल हुनेछ। तपाईँकी छोरी बिग्रिएको छँदै छैन बाबा, तर सधैँ हारेर बाँच्न पनि नसकिँदो रहेछ। मलाई कोही कसैसँग केही गुनासो छैन, बस मलाई यही दुनियाँ प्यारो छ। बोलाउनु भयो भने म अवश्य पनि आउनेछु, तर यदि बोलाउनु भएन भने सोच्नेछु तपाईँहरूले मलाई मरिसकेको ठान्नुभयो अनि सोच्नेछु मेरो गल्तीको सजाय मलाई यही हो। धेरै माया, हजुरकी छोरी। पत्र पढ्दा पढ्दै प्रतीक्षा आइपुगी। मैले हत्तपत्त कागजको टुक्रा खल्तीमा राखेँ। अब उसको पत्र घर पुग्ने छैन। यो पत्रको औचित्य सायदै छ होला। उसले भने मुताबिक नै हुनेछ सब थोक। फोन आए फर्केर जानेछौँ, नभए मरेकै हुनेछौँ। उसले मेरो कुइनोमा हात राखी। हामी पूर्वको गाडी चढ्यौँ। झ्यालबाट आकाशमा हेरेँ अनि सोचेँ, आज मैले खै हारेँ कि जितेँ। आकाशले त सम्पूर्ण संसारका मान्छेलाई समेट्छ, मैले दुई परिवारलाई पनि समेट्न सकिनँ। कति साँघुरो छु म। म साँघुरो आकाश अनि मेरो साँघुरो प्रेम।